जो संसदमा गएका छन् केही पढे लेखेर लेखेको कुरा पढ्यो भने हाम्रो देश कृषि प्रधान हो भनेर लेखेको कुरा पढ्न नजान्ने मान्यहरू हामीले बनाएका छौँ, पढ्नै नजान्ने मान्यहरू। अनि यो देशमा के कानुन बन्छ? आज देशमा बुझेका मन्त्रीहरू, नेपालको अजय चौरसिया, मैले उहाँबाट व्यक्तिगत केही लिनु छैन, केही बेनिफिट जीवनमा कोहीसँग लिएर सरोज सिटौलालाई व्यक्तिगत रूपमा भन्नुपर्दा नेपालको यातायात क्षेत्र सबैभन्दा बेसी बुझेको कोही छ भने अजय चौरसिया हुनुहुन्छ। यो क्लियर थाहा छ मलाई। तर उहाँलाई लगेर कानुनमा राखेको छ। तर कानुनमा भए पनि अहिले देशका कानुन ऐन निर्माण र हिजोको यातायात ऐन 2049लाई संशोधन गर्नको लागि केही कुराहरू बन्दैछन्। माननीय मन्त्रीज्यू, अजय दाई, मैले अनुरोध गरेँ, त्यहाँ खोपीमा बसेर कालो कोठामा बसेर केही कानुनहरू ल्याउँछन् हाम्रा यातायातबाट पनि हजुरले अलिकति बचाउने, नेपालको यातायात क्षेत्र बच्यो भने देश नेपालको चाहिँ यो देशमा जहाँ टायर त्यहाँ विकास, जहाँ टायर बाटो त्यहाँ विकास हो, त्यसमा हजुरले विशेष यो मिलाइदिनु होला अनुरोध गर्न चाहन्छु। त्यस कारणले सरकारलाई आफ्नो कुर्सी जोगाउन, मन्त्रीहरूलाई कुर्सी जोगाउन धम्मे धम्मे भएको छ। हिजो एउटा चटके देख्यो हामीले, चटके हिजो तपाईँहरूले नेपाली जनताले के भन्ने यहाँ त हामी बुझिसकेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हिजो मेसेज के होला, सम्मानित सर्वोच्च अदालतले एउटा पार्टीको रेशम चौधरीजीलाई उहाँ चाहिँ के भन्छ भने त्यो दिल्ली बजारको 5 खाल नपुग्दै गल्ती भएछ फिर्का भनेर एउटा सोझो बाहुनलाई हिजो त्यो एकजना बाहुनलाई त्यो उनलाई चाहिँ शहीद बनायो, त्यो के भन्छ त्यो दिएर जसले अदालतमा चाहिँ पक्राउको लागि पठायो त्यो एउटा चाहिँ अधिकृतले गरेको होला, त्यत्तिकै सजिलो तरिकाले एउटा अधिकृतले गरेको होला होइन। यो देशमा अत्यन्त नराम्रो गर्नुपर्ने कुरा गरिएको छैन, नगर्ने कुरा जे पनि गरेको छ। उद्योग व्यवसायलाई धाराशायी बनाउने काम भएको छ। म सरकारलाई अनुरोध यो पनि गर्न चाहन्छु, म नेपाली व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष भएको नाताले अन्तमा सङ्घ संस्था ऐन 2034 यो देशको यातायात संस्थाहरू हिजोका प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी ओली नै हुँदा सिन्डिकेटको नाममा हामीलाई जसरी छिन्न भिन्न बनाएको छ त्यो पाप पनि अलिकति कराइरहेको छ कि। तर अहिले सम्मानित सर्वोच्च अदालतले हामीलाई फेरि अस्ति गएको केही 4-5 महिना पहिला यो सरकारले गरेको विषय गलत हो भनेर सरकारको निर्णय जिरोमा पुर्याएको छ। तर मान्य मन्त्रीज्यू मार्फत अनुरोध गर्न चाहन्छु, गृहमन्त्री पनि मेरो अत्यन्त नजिकको दाइ हुनुहुन्छ रमेश लेखक, माननीय रमेश लेखक गृहमन्त्री हुनुहुन्छ। गृह मन्त्रालयले एउटा परिपत्र देशभरि सर्वोच्च अदालतबाट आएको कुरा परिपत्र गरिदिन पनि आज आनाकाना भएको छ, ढिलो भएको छ। त्यो प्रति पनि दाइको अजय चौरसिया मान्य मन्त्रीज्यूको ध्यान जाओस् र ए त्यो के भएको भन्ने उहाँहरू त अत्यन्त ट्युनिङ मिलेका, गृहमन्त्री र अजय चौरसियाको ट्युन अत्यन्त मिल्छ। म नजिकबाट दुवैजनालाई चिनेको कारणले नेपालको यातायात क्षेत्र हेभी इक्विपमेन्टलाई राम्रो बनाउन र अघि सुरेशजीले अन्त्यमा सुरेशजीले भनेको थियो हेभी इक्विपमेन्टको चाहिँ के भन्छ लाइसेन्स दिनु छ, अनि जाऊ त तल ट्याक्सीबाट लाइट गाडीबाट अनि आउने कस्तो देश के जसले जे जान्दछ त्यो दिनु नि लाइसेन्स देऊ भनेर भन्नुपर्ने विषय छ। दुःख लाग्छ। पक्का पनि आजका प्रमुख अतिथिले केही कुरा उठाउनुहुन्छ र सञ्चार माध्यमबाट आज अजय दाइले केही कुरा बोल्नुहुन्छ, त्यो कुरा त्यहाँ मन्त्री प्रधानमन्त्री भेट्न त यहाँ सबैलाई गाह्रो हुन्छ। त्यहाँ अजय चौरसियाजीले बोल्नु भएछ है भनेर केही ध्यानाकर्षण होला र केही काम बन्ला भन्दै म फेरि पनि यो अत्यन्त ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो। यसका सम्मानित अध्यक्ष, यसको संस्थापक अध्यक्ष, नामै काफी छ, नमस्ते हजुरलाई ताराबहादुरलाई म उठेर म सबैले एकचोटि ताली पड्काइदिन म अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू लगायत अहिलेको अध्यक्ष प्रेम दाई, अत्यन्त शालीन प्रेमजी लगायत सम्पूर्ण पदाधिकारीलाई पनि एकचोटि तालीले स्वागत गरिदिनु होला। जे गर्नुभयो गरिरहनु भएको छ। र नेपाली व्यवसाय राष्ट्रिय महासङ्घको उपाध्यक्ष, मालभागतर्फको उपाध्यक्ष यादवलाल श्रेष्ठ पनि यो संस्थाको सचिव हुनुहुन्छ, उहाँलाई पनि म।